के छ गाइजहरू हालखबर? Welcome to my new vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, त्यही हो। अनि धेरै दिनपछि ब्याक भयो, एकतालि इन्ट्रो हानिदिउँ है त। Hello guys, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मलाई नि सन्चो आरामै छ। अनि म चाहिँ आज काठमाडौँ, हिजो काठमाडौँ आएको थिएँ। अनि आज यसो बाहिरतिर निक्लिन लाग्यो, कपाल सपाल हानिदिनु पऱ्यो यताउता भनेर। त्यही हो साथीहरू, हेर्नु लेसी। अनि त्यहाँबाट म चाहिँ विशेष चाहिँ लाइसेन्स लिन जानु लाग्यो, अस्ति नै निकालेको थिएँ नि त। अनि त्यहाँबाट त्यही लाइसेन्स लिन जानु लाग्यो। लेसी हेरौँ कस्तो हुँदो रहेछ माहौल है त। अहिले हाम्रो 8:30 9 बज्न लाग्यो। हेर्दै गर्नु होला, माया गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब भिडियोहरू ग्याप गरिदिनु भन्दा त ग्याप हुँदो रहेछ है। यस्तै हो, बिस्तारै बिस्तारै ब्याक टु ब्याक भिडियोहरू आउँछ, त्यो दिन पनि आउँछ होइन, ब्याक टु ब्याक भिडियोहरू नै आउँछ, त्यस्तै त्यस्तै हुन्छ। अब त्यो हो, मिलाएर बुझ्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त, सपोर्ट गर्नु होला। ल गाइजहरू, कपाल सपाल टक्क काटियो होइन। अनि अब खानासाना कपाल काटेर नुहाइधुवाइ गरेर खानासाना खाएर निक्लिन लाग्यो। मौसम यस्तो छ, लेसी हेरौँ मौसमले साथ दिन्छ कि दिँदैन होइन, के रहेछ माहौल त्यतातिर है त, हेर्दै गर्नु होला। ल गाइजहरू, फाइनल लाइसेन्स आयो, फाइनल लाइसेन्स आयो। हेलो गाइजहरू, welcome welcome है गाइजहरू, नयाँ भिडियोमा स्वागत छ गाइजहरू। अब इन्ट्रो हानिदिउँ नि त, त्यही हो, धेरै दिनपछि ब्याक भयो है। Hello guys, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चो आरामै छु। अनि त्यही हो, आज म यसो बाहिरतिर निक्लिन लाग्यो। बाहिर भन्दा मतलब अब सिधै भनिदिइहालौँ न कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ म आज विद्युत प्राधिकरण के के जाति भन्ने त्यस्तोतिर जान लाग्यो साथीहरू। किनभने हामीले अनलाइनबाट पैसा पेमेन्ट पे गर्ने गरेको थियो, अनलाइनबाट पैसा लिने गरेको थियो होइन। जहिले बिल आउँछ बढी बढी आउँछ, पैसा हाले पनि बढी आइरहेको हुन्छ। अनि बत्ती चाहिँ बालेकै छैन, अनि बत्तीहरू अनि यो पानी तान्ने मिसिनहरू युज भएर आउँदैन नि त। किन भन्दाखेरि अब म प्राय अहिले भदौ साउन असार साउनभरि त अनि त्यहाँबाट उता गाउँतिर बस्थ्यो। अनि अस्ति भरे आएको साउनमा पनि आएर म अस्ति भदौमा आएको। अनि त्यहाँबाट कहाँ करोड करोड आनिसकेको छ यार पैसा त एक महिनामा। अस्ति भर्खरै हामीले साउनमा तिर्यो, अनि अहिले आउँदा त आज भदौ कति 13 गते 13-14 गते भयो होइन, करोड हानिसकेको छ पैसा, करोड करोड आएछ। अनि यसो अब त्यस्तो केही त होइन, अब यसो बुझ्न जाऊँ न त्यहाँ के रहेछ, न इन्ट्री नभए कि हामीले पैसा हालेर पनि बत्ती सत्ती धेरै बालिया छैन भनेर। अनि त्यहाँबाट यसो अब त्यही भएर अब त्यहाँ जाम जस्तो लागिरहेछ। लेसी हेरौँ, म फर्स्ट ताली हो कि अब त्यहाँतिर त बत्तीको पैसा चाहिँ तिर्न पर्ने सबै अनलाइनबाटै गर्ने गरेको छ। अनि आज चाहिँ अब के रहेछ कुरो, न इन्ट्री नभए कि त्यहाँ चढाउन बिर्स्यो कि हामीले पठाएको पैसा होइन के हो भनेर। अनि त्यहाँबाट अब जान लाग्यो, हेरौँ लेसी के कस्तो हुन्छ। माहौल अनुसार भ्लग आउने सम्भावना बढी छ। अब माहौल खतरा भयो भने भ्लग आउँछ होला सायद, नत्र अब फेरि अब म यो बिचतिर अलिक कतै कसैसँग भ्लग नहाल्ने भनेर चाहिँ भ्लग नबनाइरहेको होइन। त्यो पुरै उ गर्ने के अरे, अब भ्लग आएपछि ब्याक टु ब्याक चाहिँ हाल्ने भन्ने हिसाबले म त्यसरी लागिरहेको छु चाइनिज हो। अनि त्यही हो साथीहरू, अब भ्लगहरू आएपछि ब्याक टु ब्याक आउँछ भनेर चाहिँ म बसिरहेको छु। हाल्न थालेपछि ब्याक टु ब्याक हाल्नुपर्छ, साथीहरूलाई रमाइलो दिनु पऱ्यो भनेर म बसिरहेको छु, त्यस्तो प्लानमा छु। लेसी अब हेरौँ भने जस्तो भयो भने दसैँभन्दा अगाडि या दसैँपछि, दसैँ तिहारपछिबाट चाहिँ भिडियोहरू ब्याक टु ब्याक आउँछ होइन। त्यही हो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त, भिडियोलाई लाइक गर्नु होला। अनि एउटा सानो छोटो मिठो कमेन्ट कस्तो लाग्छ हजुरहरूलाई, मेरो भिडियो कस्तो लागिरहेछ कस्तो, साथीहरू हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ म अब फिलहाल निक्लिन लाग्यो होइन, अब जुत्ता सुत्ता लाएर निक्लिनु पर्ने हुन्छ है त। ल गाइजहरू, म फाइनली निक्लिसकेँ होइन। अनि मौसम यस्तो बवाल छ है, घाम चर्केर पुरै खतरा छ। अब लेसी हेरौँ अगाडि बस भेटिहाल्छ कि भेट्दैनन्, अनि बसमा जानुपर्ने हुन्छ। बस पनि भर्खरै गएछ केटा हो, अब एकछिन बस्नुपर्ने हुन्छ। त्यो 5-10 मिनट कति बस्नुपर्छ। ल साथीहरू, गाडी चाहिँ आइहाल्यो होइन। अनि अहिले फिलहाल चाहिँ म बजार आइपुगिसकेँ। त्यहाँबाट बस मतलब जान त त्यहाँ गइरहेकै हो। अनि त्यहाँबाट त्यही जे भए पनि तर के अरे त्यहाँ अब त्यहाँ जाम, अनि त्यहाँबाट अब सोधौँ कहाँ के रहेछ, अनि त्यहाँबाट गरौँला। बाटो चाहिँ यहीँबाट यस्तो जाने जस्तो लाग्थ्यो, बेसी हेरौँ है त। साथीहरू यहीँबाट हो जस्तो लाग्थ्यो। यहाँ होन्डा सर्भिस सेन्टर छ यहाँ होइन। यहाँ चाहिँ नयाँ नयाँ बाइकहरू नै पुरा आउँदो रहेछ, सब यहीँ ल्याएर फिट गर्ने रहेछ। यहीँबाट हो जस्तो लाग्थ्यो, लेसी हेरौँ अब है त। साथीहरू यही हो जस्तो लाग्थ्यो होइन। यहाँ कहाँबाट छिर्ने हो, यहाँ आइपुग्यो, सोध्नुपर्ने हुन्छ। ल गाइजहरू त्यस्तो केही त रहेछ होइन, ठिकै छ भन्थ्यो। अब त्यही हो, माहौल चम्किएन। तपाईँको अब म चल्दिन लाग्यो होइन। अब अर्को पालि पनि त्यस्तो मिस्टेक भयो भने चाहिँ अनि त्यहाँबाट फेरि आउनुपर्छ। यो अहिले खोइ के भयो भने पत्ता लगाउन सकिएन कि, अब थाहा नभए भनौँ भने हेरे हो। अहिले नै अनलाइनबाटै हामीले गरेको थियो, अनि त्यहाँबाट पैसा चाहिँ यत्रो अनलाइनबाट हाल्दा निकै दिन्थेछ भनेर अनि त्यहाँबाट आज यसो चेक गर्नलाई त्यही हो, अब फर्किन लाग्यो। त्यही हो साथीहरू, एउटा मेसो भयो यसो भ्लग बनाउने। तपाईँको चाहिने चाहिँ यहाँतिर होन्डाको सोरुम हो यो होइन। सोरुम के अरे सोरुम मतलब त्यो कम्पनीबाटै आउने जस्तो सब त्यो हुन्छ नि त, बच्चामा हामीले यस्तो पड्काउने गरेर त्यो कागज जस्तोमा पुरा बेरेर बाइक स्कुटर आउने जडान हुने चाहिँ सब यहाँतिर आएर हो होइन, यहाँ आएर हो। त्यो यहाँ चाहिँ बाइक स्कुटर होन्डाको होन्डा कम्पनीको चाहिँ सबै पाउँछ क्या यहाँ। बाइक स्कुटरको सामान चाहिँ यहाँ सब पाउँछ। त्यही हो, अब आइयो जान लाग्यो। अब के गर्नु गाइस यार, यस्तै हो, आयो हिँड्यो गयो, त्यो काम बन्यो नि त। अब त्यहाँ सोध्यो मिस्टेक भएर रहेछ कि के रहेछ, यताउता बुझियो ओरियो। अहिलेसम्म यहाँ आएर पैसा तिरेको थिएन, सब अनलाइनबाटै भएर छ, अब नि अनलाइनबाटै हुन्छ। त्यही हो, अब आएपछि अब जान लाग्यो। अहिले एकछिन त्यहाँ कामसाम भ्याइयो, अनि त्यहाँबाट अब यसो मिलाएर के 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 बोलिरह होला है, मैले ब्याकग्राउन्ड साउन्डहरू बवाल आइरहेछ, अनि त्यहाँबाट सुनिरहेको छैन होला। अनि धेरै दिनपछि बनाइरहेको छु, अनि त्यही पनि मान्छेहरू देखेर पनि के बोल्ने के बोल्ने भयो जस्तो भएर धेरै एउटै शब्द धेरैचोटि दोहोऱ्याइरहेको छु होला सायद होइन। त्यही हो, मिलाएर एडजस्ट गरेर हेर्नु होला। औ राइडरहरू आमा ल हो साथीहरू, यो चाहिँ पार्क हो एउटा होइन, सानोतिनो मान्छेहरू डेटिङ बस्ने पार्क हो यो। यहाँ टक्क पैसा हाल्यो भने पानी आउँछ है, गिलास पानी आउँछ। यो पार्क हो। यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ आउने टक्क। यहाँ चाहिँ 4 बजेपछि कि 5 बजी, 4 बजेपछि जस्तो लाग्छ, 4 4:30 पछि चाहिँ यहाँ टिकट काट्नु पर्दैन, नत्र 4 बजेभन्दा अगाडि चाहिँ 30 रुपियाँको टिकट लाग्छ है। अनि 4-5 बजे पछिबाट चाहिँ टिकट बिनै क्या यहाँ छिर्न पाउँछ। अब कोही मान्छेहरू त टिकट काटेर पनि जालान्, प्रायः कोही कताबाट के गरेर जालान्। यो भने मान्छेको डेटिङ बस्ने ठाउँ हो। त्यही हो, प्रायः यहाँ सिङ्गलहरू चाहिँ हुँदैन, सब जोडी जोडी मात्र आउने हो। अनि कि जोडीहरू आउँछ कि परिवारसहित लिएर केही घुम्न आउँछन् होइन। त्यही हो, पार्क राम्रो छ। बिदाको दिनतिर यसो चाहिँ बस्नलाई चाहिँ मान्छेहरूलाई राम्रो हुन्छ, धेरै मान्छेहरू आउँछन्। अनि त्यहाँबाट त्यो के अरे धेरै मान्छेहरू आउँछन्, अनि त्यहाँबाट टाइम पास हुन्छ। त्यही हो। ल साथीहरू, म चाहिँ फाइनली चोकमा आइसकेँ होइन। अब बस चढ्नुपर्ने हुन्छ, अनि त्यहाँबाट गइहाल्ने हो, यो काम छैन बाहिरतिर। के गरेर बस्ने हो र बरु गयो घरपछि टक्क सुत्नु पाइन्छ होइन। त्यही हो, हेर्दै गर्नु होला, माया गरिदिनु होला, भिडियो कस्तो लाग्छ। अनि आज म धेरै पछि बनाइरह, अनि त्यहाँबाट के के बोलिरहेको छु, मतलब त्यो एउटै शब्द दोहोऱ्याइ दोहोऱ्याइ आइरह होला होइन। अब मिलाएर एडजस्ट गरेर हेर्नु होला है त साथीहरू। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यो दाजुहरूलाई पनि गाह्रो छ, मान्छेले फोहोर गर्छ, उनीहरूले सफा गर्दै हिँड्नुपर्ने हुन्छ होइन, उनीहरूलाई पनि गाह्रो छ फोहोरहरू टिपेर हिँड्दाखेरि गाह्रो छ, केटाहरूलाई गाह्रो छ। मौसम यस्तो छ अहिले फिलहाल हाम्रो मौसम चाहिँ, ऐना घाम लागिरहेको थियो होइन। यहाँ चोकमा आइसक्यो। अब म यहाँ बसेर कुरेर बस चढ्ने कि तल गएर बस चढ्ने भन्ने कुरो हो। अब हेरौँ के हुन्छ माहौल। गाइजहरू बस कुर्दा कुर्दा हैरान भइसक्यो।
आइपुगिसक्यो होइन। त्यही हो, अब बसमा भिडियो गर्न मिल्दैन नि त, समात्नुपर्छ। बस त्यस्तै हो, प्याक। अनि हेलमेट के किन्ने यार, हेडपिन किन्ने होइन। र कपाल झरे झरे गऱ्यो। अनि त्यहाँबाट अब यो समयले मागेअनुसार गर्दै जानुपर्ने छ। कपाल पालेन भने हेडपिन पनि चाहिएन। कपाल पालेपछि पनि टक्कै हातमै छ। अनि त्यहाँबाट हेडपिन यसो लगाइदिउँ न भनेर अनि त्यहाँबाट एउटा हेडपिन टक्क हानिदिएँ। त्यही पनि लाउनु नजानेर हो कि यहाँनिर घोचे जस्तो भइरहेको यार। लाउँदाखेरि चस्स घोचे चुच्चोले अलिक गरेर हेर्नु पर्ला, घाउ नै भयो कि न। घाउ भयो भने फेरि टिटी लाउन चलिदिनु पऱ्यो यस्तो यसले यो कालोले घोचेपछि त होइन। त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो सानो प्रतिक्रिया दिनु होला कमेन्टमा। Thanks for watching. अब आजलाई यस्तै यस्तै भयो। Thanks for watching, till then take care. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.